So hello everyone, I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै हुन्छु। आज चाहिँ हजुरहरूलाई मात्र रियालिटी अफ नेपाली पुलिसको बारेमा चाहिँ केही भन्न गइरहेको छु। सो सबैभन्दा पहिला चाहिँ यो भिडियो हेरौँ है त। यो भिडियोमा चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ कि एउटा चाहिँ नेपाली पुलिसले है नेपाली पुलिसकै युनिफर्ममा चाहिँ कस्तो मजाले चाहिँ एउटा नेपाली नागरिकलाई चाहिँ हानेको छ क्या देख्न सक्नुहुन्छ। आमामा छ्या, कस्तो मजाले क्या खुट्टा हातमा है त्यो बुटहरू चाहिँ आमामा राजेश हमाल जस्तै उठेर हानिदिन्छ क्या भनेको कस्तो भनेको यार। यो भिडियो चाहिँ यसरी सर हेर्दा चाहिँ यो भिडियो चाहिँ हल्कै टाइमको जस्तो छ है। हुन चाहिँ यो केटाहरू चाहिँ रातिमा हिँडेको थियो होला है, तर पनि है गल्ती पनि गरेको थियो होला। तर नेपाली पुलिसले चाहिँ है गल्ती गर्यो भन्दैमा चाहिँ यसरी है ज्यानै जाने तरिकाले चाहिँ यसरी चाहिँ कुट्नु हुँदैन क्या। बाइचान्स त्यहाँ है इनकेस भनौँ न हात खुट्टा चाहिँ भाँचेको भए त्यसको जिम्मेवारी को लिन्थ्यो क्या।
मैले भन्दैछु र तपाईँको कारोबार
यहाँ आएर ठुल्ठुलो गरेर गर्ने हजुर।
के रे? के भने रे?
अलि मुख सम्हाल्नु पर्ने ठिक अलि।
यार त
के गर्ने?
के गर्छु? के गर्नुहोस्?
अनलाइनमा आउने हो नि।
के रे?
अनि यो अर्को भिडियोमा पनि नेपाली पुलिसको चाहिँ त्यस्तै बिहेभ देखिन्छ क्या। एकजना पठाउ दाइले चाहिँ है भनौँ न एउटा पठाउ गरेर चाहिँ एउटा नेपाली पुलिसलाई नै क्या भन्नाले अब युनिफर्म त छैन यो जुन हान्न लागेको छ नि त, अनि यसले पनि त्यस्तै दादागिरी देखाइरहेको छ क्या।
सो हेर्नुहोस् होइन, यहाँ यति भइरहेछ होइन, त्यही पनि नेपाल पुलिस चाहिँ उहाँ केही बोल्दैन।
किनकि उसले पनि है अब पठाउ गरेर कहाँदेखि है पठाउ दाइले चाहिँ अब त्यहाँसम्म ल्याइदिएको है, अनि त्यसपछि चाहिँ अब यहाँ पैसामा चाहिँ खै लेनदेन मिलेन कि या चाहिँ उसले चाहिँ अनलाइन चाहिँ राइड बुक गरेर चाहिँ है अहिले चाहिँ जान चाहिँ आनकान गरेको जस्तो चाहिँ गरेको छ। अनि त्यहीमा पनि हेरौँ न अब चाहिँ नेपाल पुलिस पनि साइडमै छ युनिफर्म लगाएको है। अब यसलाई चाहिँ के पुलिस भन्ने है, युनिफर्म छैन नि त उसको, तर पनि नेपाल पुलिस साइडमै छ है।
कतिखेर उहाँले हात उठाउँदाखेरि होइन यहाँ नेपाल पुलिस केही बोल्दैन होइन, तर मैले चाहिँ अब हात अगाडि हात नउठा भनेर के उहाँले पनि अर्कै बिहेभ गरिराख्नु भएको थियो के।
अब त्यो चाहिँ बिना युनिफर्मको चाहिँ त्यो पुलिसले पनि है अब यो पठाउ दाइलाई चाहिँ एकदम हात लगाइरहेको हुन्छ, तर पनि नेपाल पुलिस केही बोल्दैन क्या।
यहाँ ऊ के उदिन त अलिकति
कारणले गर्दा हामीले
उदिन।
हामीले चाहिँ अब नेपाली पुलिसबाट चाहिँ सुरक्षा महसुस गर्ने भन्दा पनि अब असुरक्षित महसुस चाहिँ गर्नुपर्ने अवस्था आइरहेको छ कि।
कतिखेर उहाँले हात उठाउँदाखेरि होइन यहाँ नेपाल पुलिस केही बोल्दैन होइन, तर मैले चाहिँ अब हात अगाडि हात नउठा भनेर के उहाँले पनि अर्कै बिहेभ गरिराख्नु भएको थियो के।
अब हामीले चाहिँ कुनै पनि समस्यामा पऱ्यो भने चाहिँ अब नेपाली पुलिसलाई सम्झनु भन्दा पनि नेपाली पुलिसदेखि भाग्नुपर्ने चाहिँ हाम्रो चाहिँ अब विकल्प जस्तो हुन लागेको छ क्या नेपालमा चाहिँ।